Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधताबीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा 1 नम्बर प्रदेशमा जारी आन्दोलनरत पक्षसँग वार्ता गर्न प्रदेश सरकारबाट समिति गठन, पहिचानको आन्दोलनलाई साथ दिइरहेका वामपन्थी नेताहरू भन्छन् कोशी नाम फेरेर पुग्दैन, सीमा नै फेर्नु पर्छ। नेपालको एकीकरणले आदिवासीको सभ्यता र संस्कृति नष्ट गरेको अभियन्ताहरूको दावी, पृथ्वीनारायण शाह भन्दा पनि अहिलेका राजनीतिक दलको नीति खतरनाक रहेको दावी। बागमती प्रदेशमा पनि प्रदेश पुनर्नामकरणको आन्दोलन चलाइने 14औं नेवाः राष्ट्रिय एकता दिवसका अवसरमा नेवाः ताम्सालिङ प्रदेश नामकरणको माग समेटिएको पनौती घोषणापत्र जारी। काठमाडौँको खुला मञ्च मास्ने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध अभियन्ताहरू विरोधमा खुला मञ्चलाई सार्वजनिक मञ्चकै अस्तित्वमा राख्न माग। पाथिभरा मुकुमलुङमा निर्माणाधीन केबलकार विरुद्ध त्यहाँका आदिवासी लिम्बूहरूको विरोध, व्यापारिक स्वार्थ अनुसार केबलकार बने स्थानीयले प्रतिकार गर्ने। र ओखलढुङ्गाको खिजिदेम्बामा विश्व शान्तिका लागि वज्रगुरु जप पूजाको आयोजना गरिने लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। 1 नम्बर प्रदेशमा जारी आन्दोलनलाई मत्थर पार्ने उद्देश्यले प्रदेश सरकारले बनाएको वार्ता समिति र वार्तालाई अस्वीकार गर्दै जनविद्रोहमा जाने धम्की सम्बन्धी यो समाचारबाट। 1 नम्बर प्रदेशमा प्रदेश नामकरणलाई लिएर आन्दोलन गरिरहेका पक्षसँग वार्ता गर्ने गरी प्रदेश सरकारले वार्ता समिति गठन गरेकै दिन आन्दोलनलाई साथ दिइरहेको वाम घटकका अगुवाहरूले कोशी प्रदेशको नाम खारेज गरेर मात्र नपुग्ने नयाँ धारणा सार्वजनिक गरेका छन्। वामपन्थी बुद्धिजीवीहरू समेत संलग्न एक कार्यक्रममा बोल्ने वक्ताहरूले 1 नम्बर प्रदेशको आन्दोलनलाई जनविद्रोहको तहमा विस्तार गर्नुपर्ने विचार राखेका छन्। शनिबार मात्र 1 नम्बर प्रदेशले आन्दोलनरत पहिचान पक्षधरहरूसँग वार्ता गर्ने गरी भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको जानकारी दिएको थियो। वार्ता समितिमा कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल हुनुहुन्छ। गत फागुन 17 गते प्रदेश सभाको बैठकले प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधरहरूले प्रदेश पुनर्नामकरण संयुक्त संघर्ष समिति गठन गरेर आन्दोलन गरिरहेका छन्। प्रदेश सरकारले वार्ता समिति गठन गरेको समाचार सार्वजनिक भएकै दिन शनिबार पहिचानको आन्दोलनलाई साथ दिइरहेको किराँत गणराज्य मोर्चाले राजधानीमा एक कार्यक्रमको आयोजना गरेर प्रदेश 1मा जारी आन्दोलनलाई विद्रोहका रूपमा अगाडि बढाउने चेतावनी दिएको छ। मोर्चाले पूर्वी नेपालमा जनविद्रोहको दिशाबोध विषयक अन्तर्क्रिया कार्यक्रम राखेको थियो। कार्यक्रममा माओवादी पृष्ठभूमि भएका नेताहरू प्रमुख वक्ता हुनुहुन्थ्यो। कार्यक्रममा कोशी नामकरण खारेज भएपछि पहिचानको आन्दोलन अघि बढ्ने धारणा सबै वक्ताहरूले राख्नु भएको थियो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपत्यका इन्चार्ज माइला लामाले वर्तमान पुँजीवादी सत्ताले आदिवासीलाई अधिकार दिन नसक्ने बताउनुभयो।
आन्दोलन पूर्वमा नामाकरणको विषयलाई लिएर उठ्यो, जनविद्रोह पूर्वमा राज्यको गलत निर्णयका विरुद्ध उठ्यो। यो कुरा सही हो, विद्रोह उठ्नु राम्रो कुरा हो, तर त्यो विद्रोहले आफ्नो गन्तव्यलाई ठिक ढङ्गले पहिचान गर्छ कि गर्दैन त? त्यो विद्रोहले सफलतापूर्वक आफ्नो लक्ष्यसम्म यात्रालाई अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ हाम्रो माझमा गम्भीर ढङ्गले उठेको छ। सायद यहाँहरूको बिचमा विचार विमर्श र बहसहरू भइरहेको हुनुपर्छ भन्ने ठान्छु म। अब हेर्नुहोस्, यहाँ कस्तो लाग्छ भने नि मलाई चाहिँ हामी पहिचानको कुरा गरिरहेका छौँ, त्यो एउटा पाटोमा एउटा सापेक्षतामा त्यो अधिकारकै सवाल हो। तर हामीले एकदमै नजिकबाट वर्तमान सत्ताको संरचनालाई निहाल्नु जरुरी छ। जुन सत्ताले हामीलाई हाम्रो सभ्यता देऊ न भन्न पनि तयार भएन, जुन सत्ताले हामीलाई जबरजस्ती यो नाम नथोपेर हाम्रो मनोभावना अनुकूलको नामाङ्करण गर न भन्न पनि तयार भएन, त्यो सत्ताले, मेरो भनाइको मतलब त्यो सत्तालाई जरोदेखि उखेलेर नफालेसम्म पूर्वमा किराँतीहरूको क्रान्ति सफल हुँदैन। त्यो लक्ष्य चाहिँ त्यहाँ तय गर्नुपर्छ भन्न खोजेको मैले। किनभने हेर्नुहोस्, पुँजीवाद यति निर्मम हुन्छ नि, पुँजीवाद भनेको शोषण र दमन हो।
पुँजीवाद नाफामा टिकेको व्यवस्था हो र दुनियाँमा कहीँ पनि पुँजीवादी संहिताहरूमा आदिवासीहरूले अधिकार पाएका छैनन्। संहिता त भारतमा पनि छ नि, तपाईँहरूले देख्नु भएको छ महिनौदेखि मणिपुरमा चलेको सङ्घर्ष कति भयावह छ। राज्य तमासा हेरेर बसेको छ कि कुकिजले मेतेले मार, मेतेले कुकिजले मार। आसामको कुरा गरौँ हामी, दार्जिलिङमा चलेको सङ्घर्षको कुरा गरौँ हामी। भारत आफूलाई संसारको सबभन्दा ठुलो कै पङ्क्तिमा राख्न चाहन्छ नि प्रजातान्त्रिक मुलुकको हिसाबले, र भारतमा भएको त्यो प्रजातन्त्र या भारतमा चालु रहेको त्यो संहिता जसलाई पुँजीवादले नेतृत्व गरेको छ, भारतका आदिवासीहरूले अधिकार पाए त? इभन अमेरिकाकै कुरा गरौँ, संसारमा मानवाधिकारवादको म ठेकदार हुँ भन्छ अमेरिका, संसारभरि प्रजातन्त्रको निर्यातकर्ता म हुँ भन्छ अमेरिका, तर त्यही अमेरिकामा काला जातिको विडम्बनापूर्ण जीवन त हामीले हेरेका छौँ नि। यो सत्य होइन र? यहाँनिर तपाईँहरूको यो बहसमा मैले राख्न खोजेको विषय के हो भने पुँजीवादभित्र या पुँजीवादी संहिताभित्र न पहिचान सम्भव छ न सभ्यताको संरक्षण सम्भव छ, सम्भव छैन, यहाँबाट हुँदैन।
यसैगरी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका अध्यक्ष विश्वभक्त दुलाल आहुतिले 1 नम्बर प्रदेशमा कोशी नाम खारेजीले मात्र नपुग्ने बताउँदै प्रादेशिक पुनः सीमाङ्कन हुनुपर्नेमा जोड दिनुभयो।
प्रदेश निर्माणमै गडबडी भएको छ, प्रदेश निर्माणको सीमाङ्कनमै गडबडी भएको छ। मधेस प्रदेश बाहेक सबै प्रदेशमा हिजोको परम्परागत शासक जातिको बहुसङ्ख्या बहुमत बनाएर प्रदेशहरू निर्माण गरिएका छन्। सबभन्दा गडबडी त्यहाँबाट छ। त्यसको विरुद्धमा उत्पीडित राष्ट्रहरूको घनत्व भएको, उत्पीडित राष्ट्रहरू अथवा आदिवासी जनजातिहरूको घनत्व भएको ठाउँहरूलाई मुख्य आधार बनाएर नयाँ सीमाङ्कनमा जाने कि नजाने, प्रश्न त यो हो नि। प्रश्न त अब मूर्त गर्नु पर्यो। लिम्बूहरूको बहुसङ्ख्यक जनसङ्ख्या सबभन्दा बढी घनीभूत भएर बसेको ठाउँहरूलाई नै आधारित गरेर लिम्बुवान बनाउन खोज्ने कि नखोज्ने, किराँतहरूको बहुसङ्ख्यक जनसङ्ख्याको घनत्व घनीभूत भएको ठाउँलाई आधारित गरेर किराँत प्रदेश बनाउन खोज्ने कि नखोज्ने, तामाङहरूको घनीभूत जनसङ्ख्या भएको क्षेत्रहरूलाई समेटेर तामसालिङ बनाउन खोज्ने कि नखोज्ने। यदि त्यतातिर आन्दोलनलाई बिस्तारै त्यतातिर मोड्ने हो भने चाहिँ तेस्रो जनआन्दोलन भने पनि, तेस्रो विद्रोह भने पनि सबै चिजको महत्त्व छ। यदि त्यसो नगर्ने हो र अहिलेकै संविधान ठिक छ, यही संविधानको प्रदेशको सीमाङ्कन पनि ठिक छ, तर हामीलाई नाम मात्रै भएन है भन्ने हो भने चाहिँ यो आन्दोलनले उत्पीडित राष्ट्रहरूको जो मुक्तिको आधारभूत प्रश्न जहाँ गाँठो परेको थियो, हिजोदेखि 200-300 वर्षदेखि जहाँ गाँठो परेको थियो, त्यो गाँठो चाहिँ फुक्नेवाला म देख्दिनँ, पहिलो कुरा। त्यसकारण सीमाङ्कन परिवर्तनको आन्दोलन हुनु पर्यो। नामाङ्कन परिवर्तनको आन्दोलनबाट सुरु भयो, त्यो ठिक छ, तर अब आन्दोलन कता जानुपर्ने हुन्छ त भने सीमाङ्कन परिवर्तनको आन्दोलनतिर जानुपर्ने हुन्छ, पहिलो कुरा।
नेवार राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष तथा अखिल नेपाल आदिवासी जनजाति महासंघका संयोजक पवन मान श्रेष्ठले 1 नम्बर पुनर्नामकरण संघर्ष समिति प्रति ऐक्यबद्धता प्रकट गर्दै सातै प्रदेशलाई पहिचानको आधारमा पुनर्नामकरणको आन्दोलन अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
यो अलि पूर्व 1 नम्बरबाट जसरी आदिवासी जनजातिको आन्दोलन उठिरहेको छ, मुख्यतः लिम्बू र किराँत जातिबाट यो आन्दोलन उठिरहेको छ नामाङ्कनको प्रश्नलाई लिएर, र यो देशैभरि एक हिसाबले पहिचानको आन्दोलनमा एउटा शिथिलता आइरहेको बेला जसरी पूर्वमा गडगडाटका साथ यो आन्दोलन उठिरहेको छ, म यो आन्दोलनलाई सर्वप्रथम अभिवादन गर्न चाहन्छु। हुन त सबै ठाउँमा एकैपटक एकैचोटि हुँदो रहन्छ। 46 सालको कुरा गर्दाखेरि यो भ्यालीमा मुख्यतः नेवारहरू उठेको देखिन्छ र संविधान बनाउने यो 72 सालको संविधान बनाउने सेरोफेरोमा यो थारूहरूको आन्दोलन उठ्यो र अहिले एक हिसाबले एउटा शून्यता जस्तो, पहिचानको आन्दोलनमा एउटा शून्यता आएको जस्तो बेला फेरि पूर्व 1 नम्बर प्रदेशबाट जुन किराँत, लिम्बू आदिवासी जनजातिहरूले यो आन्दोलन उठाएको छ, यो धेरै खुसीको कुरा हो र यसलाई अझ अगाडि लानुपर्छ भन्ने लागेको छ। सर्वप्रथम म आदिवासी जनजाति महासङ्घको तर्फबाट भन्नुपर्दाखेरि यो कोशी आन्दोलन, खारेजी आन्दोलनलाई हामीले पूर्ण समर्थन गरेका छौँ। किन समर्थन गरेका छौँ भन्दाखेरि यसको ठुलो परिणाम आउने सम्भावना हामीले देखेका छौँ। यदि यो आन्दोलनलाई साँच्चै अगाडि लान सकियो, अझ सशक्त बनाउन सकियो भने यो कोशी खारेजी नामाकरण मात्रैको यो आन्दोलन हुने छैन। हामीले देशैभरि देख्यौँ, 72 सालको संविधान बनिसकेपछि जुन संहिता भनेको छ त्यो संहिता मात्र भूगोलको हिसाबले बनेको छ। हामीले उठाएका थियौँ पहिचानसहितको संहिता। यो देशका आदिवासी जनजातिहरू जो उत्पीडनमा परेका छन्, पृथ्वीनारायण शाहको कथित भूगोल एकीकरणदेखि नै यहाँका आदिवासी जनजातिहरू उत्पीडनमा परेका छन्। उसका भाषा, कला, संस्कृति, उसका अर्थतन्त्र सबै सबै एक हिसाबले विनाश हुँदै गएको छ र भूगोलहरू अतिक्रमण हुँदै गएको छ। त्यसो हुँदाखेरि यो चिजलाई रोक्नुपर्छ र त्यहाँका आदिवासी जनजातिहरूलाई तिनीहरूलाई अधिकार दिनुपर्छ भन्ने हिसाबले हामीले पहिचानसहितको संहिता, स्वायत्तता र स्वशासनको कुरा उठाएका थियौँ। तर आज आउँदाखेरि 72 सालको संविधान बनिसकेपछि हामीले देख्यौँ यो 7वटा प्रदेश बनेको छ र नामाकरण पनि उनीहरूले नदीनाला र कुनै ठाउँ विशेषको नाउँको हिसाबले नामाकरण गरेको छ। र यो 7वटा प्रदेशको जुन संहिता भनेको छ, यो संहिता आफैमा संहिता हो कि होइन, हामीले प्रश्न उठाउँदै आएका छौँ। यो वास्तवमा संहिता होइन। यो संहिता वास्तवमा हिजो जुन एउटै एकात्मक प्रदेश थियो, एउटा एकात्मक देश थियो, त्यहाँ जो मुख्यमन्त्रीहरू हुन्थे क्षेत्री बाहुनै चाहिँ हुन्थे केन्द्रमा जाँदाखेरि। अहिले प्रदेश प्रदेशमा जाँदाखेरि पनि लगभग लगभग त्यही स्थिति नै हामी देख्छौँ।
कार्यक्रममा पूर्व मन्त्री एवं किराँत गणराज्य मोर्चाका संरक्षक गोपाल किराँतीले पूर्वी नेपालमा जनविद्रोहको दिशाबोधका विषयमा अवधारणा पत्र पठाउनु भएको थियो। सो पत्र कार्यक्रममा पढेर सुनाएको थियो।
कोशी नाम खारेजपछि प्रदेश 1 को नाम के हुने भन्ने जुन प्रश्नहरू सुनिन्छन् त्यस बिन्दुमा अविलम्ब समाधान प्रस्तुत गर्ने सामर्थ्य संयुक्त सङ्घर्ष समितिमा निहित छ। ऐतिहासिक एवं सामुदायिक आधारमा उठेका नामहरू किराँत, लिम्बुवान, कोचिला र शेर्पालुङ हुन्। यीमध्ये नामहरूको संयुक्त वा एकल नाम निश्चित गर्ने दायित्व सङ्घर्ष समितिले स्वतः लिएको छ। दल, नेता र तिनका सांसदहरू नालायक साबित हुँदा नयाँ राजनैतिक दिशाबोधका आधारमा सङ्घर्ष समितिले नै वाञ्छित निरूपण गर्नेछ। अन्त्यमा मुख्य कुरा उत्पीडनकारी पहिचानको कोशी नाम खारेज हो। तेस्रो जनआन्दोलनको तयारी सन्दर्भमा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली जस्ता मण्डले नामहरूको सर्वत्र खारेजी हो। साथसाथै उत्पीडित जातिका निमित्त राजकीय पहिचानसँगै श्रमिक वर्गका निमित्त समाजवाद अथवा पहिचान र समाजवाद स्थापनार्थ तेस्रो जनआन्दोलन मार्फत संविधानको अग्रगामी पुनर्लेखन कार्यभार उठान हो, जसले आन्तरिक राष्ट्रिय एकता सुदृढ गरेर बाह्य हस्तक्षेपको विरुद्ध स्वाधीनता सङ्घर्ष जारी राख्दै गणतन्त्र नेपालको झन्डालाई चमोलुङमाको शिखरमा फहराउने तागत गरियोस्। गोपाल किराँती, 2080।
किराँत गणराज्य मोर्चा यालखुमका अध्यक्ष रोशन राईको अध्यक्षतामा भएको कार्यक्रममा वक्ता वामपन्थी अगुवा रमेश सुनुवार, मस्टो धर्मका अध्यक्ष खड्ग बहादुर बस्नेतले पहिचानको आन्दोलनलाई प्रभावकारी ढंगबाट लैजानुपर्ने बताउनुभयो।
आजसम्म नेपालमा धेरै आन्दोलनहरू पनि भएका छन् र धेरै परिवर्तनहरू पनि भएका छन्। 2007 सालदेखि लिएर 2065-63 सालसम्म तीनवटा क्रान्तिहरू भए, तीनवटा परिवर्तनहरू भए र पहिलो परिवर्तनले राणा शासनको अन्त्य गर्यो र दोस्रो आन्दोलनले 46 सालको आन्दोलनले पञ्चायती व्यवस्था, निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गर्यो र बहुदलीय व्यवस्थालाई स्थापित गर्यो। र त्यसपछि भएको 62-63 सालको आन्दोलनले गणतन्त्र स्थापित गर्यो र राजतन्त्रको अन्त्य गर्यो। तर पनि हामीले हाम्रो समाजमा अपेक्षाकृत परिवर्तन भएको पाउँदैनौँ, परिवर्तन भएको छैन।
राजनीतिक रूपमा राजनीतिक कार्यहरू, राजनीतिक संरचनाहरू, राजनीतिक प्रणालीहरू बदलिए, पात्रहरू बदलिए। हिजो राजा महाराजको ठाउँमा अहिले हाम्रै बिचबाट निर्वाचित भएका प्रतिनिधिहरू आएका छन्, तर पनि जनताको जीवन स्तरमा कुनै परिवर्तन भएको छैन।
Indigenous Voice.
पहिचान सम्बन्धी एक अर्को कार्यक्रममा पनि 1 नम्बर प्रदेशको पुनर्नामकरण पर्याप्त नभएको त्यहाँ बोल्ने अधिकांश वक्ताहरूले बताएका छन्। किराँत स्वायत्तता जनअभियानको ब्यानरमा एकीकरणले सभ्यता, संस्कृति र साहित्यमा पारेको प्रभाव सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले 1 नम्बर प्रदेशको पुनर्नामकरणले मात्र चित्त बुझाउन नसकिने बताएका थिए। वक्ताहरूमध्ये एक डाक्टर केशवमान शाक्यले आदिवासी जनजातिले स्वायत्तता कि संघीयता एक रोज्नुपर्ने बताउनुभयो। उहाँले वैचारिक स्पष्टता भएमा मात्र आगामी दिशा प्रष्ट हुने बताउनुभयो।
नेवारको सभ्यता पनि किराँतको सभ्यताको जगमा उभिएको छ। नेवारहरू पनि किराँत हो। तपाईँ नाक थेप्चीको नाकको हिसाबले किराँत होइन कि सभ्यताको हिसाबले। किन भन्दाखेरि यलम्बर राजा भएको चाहिँ नेपालमै हो, काठमाडौँमै हो। त्यहाँबाट चाहिँ किराँतको इतिहास सुरु हुन्छ। 1200 वर्ष, 1200 चान्चुन वर्षसम्म इतिहासकारहरूको लिस्टमा आउँछ होइन, 32 पुस्ता के के। सबभन्दा लामो शासन गर्ने नेपालमा चाहिँ किराँत नै हो। त्यो 1200 1300 वर्ष राज्य गरेको किराँतहरूको सभ्यता, संस्कृति, भाषा के त्यो सबै हराएको होला र त होइन? त्यो त छ, त्यो नेवारहरूले बोकेको छ अहिले। तपाईँको पृथ्वीनारायण शाह आउनु बित्तिकै के भयो त भन्दाखेरि सबभन्दा पहिले पहिचानमा एट्याक भयो। जस्तो म उदाहरण दिन्छु, नेवारहरूको चाहिँ नि हामी किराँतहरूको जुन चाहिँ के युमा ठेवा, सुम्निमा पारोहाङ, बजे बजोइ होइन, हाम्रो पुर्खा बाजे र बजैलाई नै हामी पुजाउँछौँ, पूजा गर्छौँ। नेवारको पनि त्यही हो। हाम्रो पनि इष्ट देवता भनौँ परिवारको सबैले आजु र अजिमा, तर आजु र अजिमालाई चाहिँ नि उसको पहिचान चाहिँ तमारम पृथ्वीनारायण शाह आएपछि मेटियो। जस्तो उदाहरणको लागि भद्रकाली है, रजनीजी हुनुहुन्छ, भद्रकालीलाई हामी भद्रकाली भन्दैनथ्यौँ, त्यसको नाउँ लुमढी अजिमा, अजिमा हो, बोज्यो हो त्यो। यहाँ काठमाडौँमा जति पनि कालीहरूका पुराना मन्दिरहरू छन् सब अहिले काली के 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 चामुण्डा के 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 भनेर सबै हिन्दू नाउँ राखेको छ, तर त्यसको पुरानो नाउँ सबै अजिमा र आजु। आजुलाई चाहिँ उनीहरूले भैरवको होइन शिवको नाउँ दिइदिएछ, किनभने पृथ्वीनारायण शाह आएपछि सबै पहिचानहरू हिन्दूकरण भएको हो है। लुमडी अजिमा भनेको कस्तो भने हाम्रो बोजे जसले चाहिँ नि सुनको रोटी चाहिँ नि दिएको थियो त्यहाँ हाम्रो नेवारहरूलाई होइन, त्यस्तो खालको एउटा एउटा।
कार्यक्रममा पहिचानवादी अभियन्ता भवानी बरालले पनि एकीकरण सम्बन्धी नेपालका कम्युनिस्टहरूले स्पष्ट धारणा नल्याएका कारण अन्यल भएको बताउनुभयो। उहाँले राजा पृथ्वीनारायण शाहको एकीकरण भन्दा वर्तमान दलीय नेताहरूको क्रियाकलाप खतरापूर्ण रहेको टिप्पणी गर्नुभयो। उहाँले संविधानमा भएकै बहुजातीय संस्कृति पनि व्यवहारमा नदेखिएको भनाई राख्नुभएको थियो।
हाम्रो पनि राष्ट्र निर्माणकै आन्दोलन हो, तर कताबाट आन्दोलन थाल्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। म लिम्बुवानको आन्दोलनमा म सशरीर पनि हिँडेँ, ढुङ्गा पनि हाने, भाषण पनि गरेँ, पाम्पलेट पनि टाँसेँ, भनौँ पुरै आन्दोलनमा पनि हिँडेँ। त्यो आन्दोलनमा लागिरहँदाखेरि त्यो आन्दोलनका थुप्रै आयामहरू छन्, सहज आयाम छैन, तर पनि त्यसलाई एउटा ट्र्याकमा ल्याउन सकिन्छ। कतिपयले भन्थे त बाहुन किन लागेको त्यो लिम्बुवान आन्दोलन, बियर खानलाई लागेको बेलुका भनेर भन्थे होइन, अथवा मासु खानलाई लागेको भनेर पनि भन्थे। त्यो किन त्यो आन्दोलनको आयामहरू त्यसको घनत्वहरू बढी छ भने त्यो आन्दोलनमा सबैले आफ्नो आफ्नो हात धुन खोजेका छन्, आफ्नो आफ्नो रोटी सेकाउन खोजेका छन्। आन्दोलन पारीबाट पनि प्रभावित छ।
कार्यक्रममा अभियन्ता रमेश लिङ्देन लिम्बुले पनि लिम्बुवानको पहिचान बिर्सेर कहिले पनि समृद्धि प्राप्त हुन नसक्ने बताउनुहुँदै वैचारिक स्पष्टताका लागि आग्रह गर्नुभएको थियो।
हामी एक नम्बरको नामाकरण गर्ने क्रममा पनि किराँत हुनुपर्छ र किराँतमा बरु अलि अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने सगरमाथा जोडिदिउँ, हाम्रो पहिचान पनि बाँच्ने, अरू साथीको पनि पहिचान बचाउनु त पर्यो त। हामीले सम्मान नगरिकन अर्काको सम्मान मात्रै प्राप्त गर्छु भनेर हुन्छ? हिजोको साथीहरूले हामीलाई सम्मान गरेनन्, हामीलाई चाहिँ के अरे अन्यायमा पारे भन्ने फेरि हामीले अन्याय पार्न खोजेको त होइन। भवानी बरालजीले अन्याय पार्न खोजेको त होइन नि। हामीले भवानी बरालले जीवनभर लिम्बुवान र किराँतको बारेमा आन्दोलन गर्नुभयो, अनि हाम्रो क्रियाकलापहरू चाहिँ त्यो पक्षमा गयो भने त के अर्थ रह्यो? पृथ्वीनारायण शाह र ममा के फरक रहन्छ? त्यसकारण त्यो चिजबाट हामीले लर्न गरेर पोजिटिभ सेन्सबाट जाने हो, पोजिटिभ वेबाट जाने हो, सकारात्मक वेबाट जाने हो। त्यसको लागि त तपाईँहरूले हामीले गर्नुपर्ने धेरै कुरा छ। के हुनेवाला छैन अहिले। तपाईँको किराँत र लिम्बुवानमै विवाद छ। म लिम्बुवान भन्ने स्वीकार्नै स्वीकार्दिनँ। मेरो इतिहासले म लिम्बू भएको 230 31 वर्ष हो अथवा 1831 पछाडि भयो, म त्यो स्वीकार्नै स्वीकार्दिनँ। अब मैले नस्वीकारेपछि अर्को फेरि याक्थुङबा भन्ने छ, याक्थुङबा भन्दा हामी तलमाथि हुनु हुँदैन भन्ने छ। अर्को छ फेरि तपाईँको त्यहाँ सुब्बा भन्ने छ। फेरि हामी त सुब्बा हौँ, हामी कहाँ याक्थुङबा हो र, कहाँ हामी लिम्बू हो र, कहाँ हामी चाहिँ यो हो र भन्ने त्यस्तो खालको धेरै छन्। अहिले त झन् साह्रो गाउँघरभरि मङ्गोल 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 मङ्गोल, तपाईँको किराँतको कुरो सुन्नै चाहँदैन, के गर्नुहुन्छ? लिम्बू त झन् कुरै सुन्नै चाहँदैन, के गर्नुहुन्छ अब? हो, यो जुन हाम्रो सोसाइटीमा, हाम्रो समुदायमा जुन विषम समस्या छ, यो समस्याको हल गर्न चाहिँ यो संस्था लागोस् भनेको मैले पहिलेदेखि। तपाईँहरूलाई हामी साथ दिन्छौँ। जस्तो अहिले पहिचानको मुद्दामा म सम्मिलित काङ्ग्रेस पार्टीलाई पनि समावेश छैन, तर हामीले हाम्रो कार्यकर्तालाई मुभ गराएको छौँ। घुँडा लागेर फुस्किएको भाइ तरुण दल मेरो वडाको उपसभापति हो। अब हामीले नै बाबु लाग्नुपर्छ पहिचानको मुद्दामा भन्यौँ, लागे त। पार्टीभन्दा माथि उठेर पहिचानको मुद्दामा हिँडे त। त्यस्तो परिस्थितिमा अहिले हामी विभाजनै विभाजन भएको परिस्थितिमा नकारात्मक कुराहरू मात्रै उठाएर यो चाहिँ कहिले कहिले म त्यो हुन त भवानीजी धेरै ज्ञाता हुनुहुन्छ, लिम्बुवानको कुरो गर्ने साथीहरूसँग मेरो जहिले पनि पर्छ, खालि गाली गर्ने मात्रै छ।
कार्यक्रममा केही कविहरूले पहिचान जनित कविता वाचन गरिएको कार्यक्रममा बोल्ने वक्ताहरूले राज्य एकीकरणपछि देश अन्धकारमा गएको र अहिले पनि त्यो संकट बेहोरिरहेको बताउनु भएको थियो।
Indigenous Voice.
Newa आदिवासीहरूले पनि बागमती प्रदेशको नामकरण नेवा ताम्सलिङ राख्ने अभियान चलाउने भएका छन्। काभ्रेको पनौतीमा आयोजित 14औं नेवा राष्ट्रिय एकता दिवसका अवसरमा जारी गरिएको पनौती घोषणापत्रमा नेवा समुदायका प्रतिनिधिहरूले साझा सहमति व्यक्त गरेको हुँदा प्रदेश नामकरणको आन्दोलन थाल्ने उल्लेख छ। 9 बुँदे घोषणापत्रमा यस प्रकारको आन्दोलनका लागि नेवार र तामाङ जातिसँग सहकार्य गरेर संयुक्त संघर्ष समिति निर्माण गर्ने उल्लेख छ। यसैगरी 3 नम्बर प्रदेशले जारी गरेको भाषा ऐन व्यवहारमा लागू गराउन पहल गर्ने, आदिवासीलाई सांस्कृतिक थाकथलोबाट विस्थापित गराउने षड्यन्त्र विरुद्ध प्रतिरोध गर्ने लगायतका बुँदा समेटिएका छन्। पहिलो पटक उपत्यका बाहिर मनाएको नेवा एकता राष्ट्रिय दिवसको अवसरमा जारी भएको घोषणापत्र समारोहमा पढेर सुनाएको थियो।
दिवसय् थ्व खँया घोषणा यायेगु ज्या जूगु खः। अझ नं नेवाः दुने परम्परानिसें।
यसअघि नेवा समुदायको झाँकी र बाजागाजा सहितको र्याली पनौतीको ध्वाखा फाँबाट नगरपालिकामा परिक्रमा पश्चात ल्याकु डबलीमा सभामा परिणत भएको थियो। नेवा देदबुको संयोजनमा विभिन्न राजनीतिक दल निकट नेवारहरूको जातीय संगठनहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा नेवा देदबु काभ्रे लगायतका विभिन्न संघ संस्थाहरूको संयुक्त व्यवस्थापनमा भएको थियो। कार्यक्रममा बागमती प्रदेश सभा सदस्य कञ्चन चन्द्र बादेले नेवा एकताको महत्वलाई बुझेर नेवारहरू एकजुट भई नेवा सभ्यता बचाउनु पर्ने भनाइ राख्नुभयो। पनौती नगरपालिकाका नगर प्रमुख रमेश शरण भण्डारीले पनौती नगर विश्व सम्पदा सूचीमा सूचीकरण गर्ने पहल भइरहेको जानकारी दिनुहुँदै ऐतिहासिक नगर पनौतीमा नेवा राष्ट्रिय एकता दिवस मनाएकोमा आयोजकलाई धन्यवाद दिनुभएको थियो।
हामीले यहाँको परम्परागत संस्कृतिलाई जोगाउनुपर्छ। यो अमूर्त संस्कृति हो, यो सम्पदा हो। यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूले धेरै मेहनत गर्नुभएको छ।
र स्थानीय सरकारले पनि यसलाई साथ सहयोग गरिराखेको छ। पुर्खाको धरोहर यो सम्पदालाई हामीले विश्व सम्पदा सूचीमा सूचीकरण गराउने प्रयास हाम्रै अगाडि प्रथम नगरपिता सप्तकाजी दाईको पालादेखि सुरु भएको हो। त्यति बेलाको सांसद शिवप्रसाद हुमागाई, सप्तकाजी दाई र पुरातत्व विभागबाट यो सांस्कृतिक नगरीको रूपबाट घोषणा भएको यो नगरी यहाँ तपाईँहरू राष्ट्रिय एकता दिवस मनाउन आउनु भएको छ। यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। यसो भनिरहँदाखेरि यो एकता नेपाल भाषा र तामाङ भाषालाई राष्ट्रिय कामकाजको भाषाको रूपमा लिएर आएको छ। त्यसैगरी सङ्घीय सरकारले नेपाल सम्बत 1144लाई राष्ट्रिय सम्बतको रूपबाट अगाडि बढाउने निर्णय गर्यो। त्यो पनि हाम्रो लागि गौरवको कुरा हो, किनभने यो नेपाल विविध जात जाति धर्म संस्कार संस्कृति भाषा समुदायबाट बनेको हो। यहाँ रहेका सम्पूर्ण जात जाति भाषा भाषी र संस्कृतिलाई हामीले संरक्षण गर्न सकेनौँ भने नेपालको पहिचान गुम्छ। नेपाल भन्ने बित्तिकै यो सबै भाषाभाषीको समान स्थानमा समान अधिकारमा अवस्थित हुने देश भनेर हामीले चिनाउन सक्यौँ भने मात्र हाम्रो स्वाभिमान अनि नेपाली भन्ने अनि पहिचान हुन्छ।
नेवा देदबुका केन्द्रीय अध्यक्ष पवित्रमान बज्राचार्यको अध्यक्षतामा भएको कार्यक्रममा देदबुका केन्द्रीय सदस्य तथा पनौतीका सामाजिक अभियन्ता सुरेश सैजुले स्वागत मन्तव्य राख्नुभएको थियो। यसैगरी नेवा देदबु सोनिक विशेष प्रदेशका अध्यक्ष श्रीकृष्ण महर्जनले नेवा एकता दिवसका विभिन्न पक्षको बारेमा जानकारी दिनुभएको थियो। 14औं वर्ष अगाडि दशरथ रङ्गशालामा जनस्तरबाट नेवा स्वायत्त राज्य घोषणा गरेको स्मरणमा नेवा एकता दिवस मनाइने गरेको छ।
Indigenous Voice.
काठमाडौँको खुल्ला मञ्च मासेर काठमाडौँ महानगरपालिकाले फुटबल मैदान बनाउने निर्णयको सरकारवालाहरूले विरोध गरेका छन्। महानगरले खुल्ला मञ्चको अस्तित्वलाई मेटाउन खोजेको आरोप लगाउँदै सरकारवालाहरूले सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदै विरोध गरेका हुन्। नेपाल इन्डिजिनस लिगल सोसाइटीका सचिव तथा अधिवक्ता राजु शाक्यले महानगरले मनोमानी ढंगले काम गर्न नपाइने बताउनुहुँदै आदिवासी नेवार सभ्यतासँग जोडिएको खुला मञ्चलाई खुला नै राख्नुपर्ने र सबै सर्वसाधारणको पहुँचमा हुनुपर्ने बताउनुभयो।
सबैभन्दा पहिला चाहिँ महानगरपालिकाले यो अहिले जुन फुटबल ग्राउन्ड भनेर ल्याएको चाहिँ यो पहिलो आयोजना चाहिँ पक्कै पनि होइन। योभन्दा अघिल्लो आयोजना चाहिँ महानगरपालिकाले एक वर्ष अगाडि सोही खुल्ला मञ्चमा चाहिँ यो 3 तल्लाको चाहिँ भूमिगत पार्किङ बनाउने भनेर पनि त्यो आयोजना ल्याएको थियो। ठ्याक्कै त्यो चाहिँ महानगरपालिकाको 10औँ उहाँहरूको त्यो कार्ययोजनाबाट चाहिँ त्यो आइसकेपछि त्यो आयोजनामा पनि हामीले विरोध गरेका थियौँ र त्यो आयोजनामा पनि हामीले चाहिँ महानगरपालिकालाई विज्ञप्ति दिँदाखेरिको अवस्थामा महानगरपालिकाले त्यो जुन 3 तल्लाको पार्किङ बनाउने भन्ने कुरामाबाट चाहिँ ब्याक भएको अवस्था थियो। तर हालै फेरि यो आबोमा चाहिँ महानगरपालिकाले सोही खुल्ला मञ्चमा चाहिँ यो फुटबल ग्राउन्ड बनाउने भन्ने कुरामा चाहिँ हाम्रो विरोध चाहिँ किन हो भन्दाखेरि खुल्ला मञ्च भनेको चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ एकदम खुल्ला ठाउँ हो। त्यो चाहिँ यो खुल्ला मञ्चको ठाउँ अथवा चाहिँ हाम्रो खुल्ला मञ्च भन्दा खुल्ला मञ्च भनेर त हामी भन्छौँ, तर त्यसको पुरातात्विक नाम चाहिँ टुडीखेल हो, जसलाई चाहिँ हामी टेन्डोख्य भन्छौँ होइन। त्यो टुडीखेल भनेको चाहिँ यो हाम्रो रानीपोखरीदेखि लगभग दशरथ रङ्गशालासम्मको त्यो खुल्ला ठाउँ हो। तर विभिन्न कालखण्डमा त्यो अतिक्रमण हुँदै आइसकेपछि चाहिँ अहिले बचेको जुन यो टुडीखेललाई पनि फेरि महानगरपालिकाले एउटा चाहिँ कुदृष्टि लाएर चाहिँ त्यो भूमिलाई अतिक्रमण गर्ने हिसाबले चाहिँ उसले जुन आयोजना ल्यायो त्यो आयोजनाले गर्दाखेरि चाहिँ यहाँ भएको चाहिँ एउटा भूमि चाहिँ सकिन्छ र त्यो भूमि भनेको चाहिँ हाम्रो फेरि एउटा यहाँ नेवा आदिवासीहरूको चाहिँ एउटा एकदमै सम्बन्ध जोडिएको त्यो भूमि भएको भएर हामीले विरोध गर्नु परेको हो। सबैभन्दा पहिला चाहिँ त्यो खुल्ला मञ्च अथवा चाहिँ टुडीखेल चाहिँ किन बचाउनु पर्ने छ भन्दाखेरि अघि पनि मैले भने एउटा यो सबैभन्दा पहिला भनेको चाहिँ यो हाम्रो नेवा आदिवासी यहाँ हाम्रो काठमाडौँ उपत्यकामा भएको चाहिँ नेवा आदिवासीको भएको एउटा चाहिँ भूमि हो। त्यो भूमि चाहिँ विभिन्न सांस्कृतिक र विभिन्न कल्चरल उसको लागि चाहिँ त्यो भूमि प्रयोग हुँदै आएको छ। जस्तै भनौँ यो हाम्रो टुडीखेलमा चाहिँ यो घोडे जात्राको दिनमा चाहिँ त्यहाँ घोडा दौडाउने, अनि त्यसपछि आएर चाहिँ फेरि हाम्रो एउटा ऐतिहासिक त्यहाँ राति चाहिँ त्यो गुरुमापालाई चाहिँ एउटा भोजन दिनुपर्ने हुन्छ। त्यो भोजन दिने काम पनि त्यही टुडीखेलभित्रै हामी गर्छौँ। र त्यो सँगसँगै हाम्रो यो फागु पूर्णिमाको दिन पनि बसन्तपुरमा जुन त्यो चिर हामी त्यहाँ गाड्छौँ होइन, त्यो गाडिसकेपछि त्यो चिरलाई चाहिँ सोही ठाउँमा ल्याएर चाहिँ विसर्जन गर्नुपर्ने जस्ता यावत कुराहरू। त्यो सँगसँगै चाहिँ हाम्रो यहाँ काठमाडौँ उपत्यकामा भएका चाहिँ विभिन्न आदिवासी चाहिँ जातीय समूहहरूको पनि त्यहाँ चाहिँ सांस्कृतिक कुराहरू त्यहाँ उहाँहरूले चाहिँ गरिरहनु पर्ने अवस्था छ होइन। यी अवस्थाहरूलाई चाहिँ विचार गरेर यो टुँडिखेल चाहिँ हाम्रो बचाउनुपर्छ र त्यो भूमि चाहिँ एउटा भनौँ न हाम्रो यहाँ काठमाडौँ उपत्यकाको वासीहरूको चाहिँ सांस्कृतिक तपाईँको धार्मिक हिसाबमा चाहिँ प्रचलित भएको भएर हामीले आवाज उठाइरहेका छौँ। सबभन्दा सुरुमा चाहिँ यो बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि महानगरपालिकाले अहिले त्यहाँ चाहिँ के गर्छु भनेर भनेको छ भन्दाखेरि महानगरपालिकाले अहिले लगभग चाहिँ 5 करोडको बजेट ल्याएर चाहिँ त्यो भूमिमा चाहिँ प्लास्टिकको जुन यो दुबो हुन्छ नि, त्यो दुबो चाहिँ बिछाउने भनेर भन्यो। त्यो दुबो बिछाउने भनिसकेपछि चाहिँ पक्कै पनि त्यो भूमि भनेको फेरि कस्तो हुन्छ भन्दाखेरि त्यो वाटर रिचार्ज हो, त्यो पानीको चाहिँ त्यहाँ रिचार्ज हुने ठाउँ पनि हो त्यो होइन। त्यो पानीको रिचार्ज हुने ठाउँमा त्यो पानीको रिचार्ज भएर यो जुन रानी पोखरी लगायतका त्यहाँ वरिपरिका पोखरी, ढुङ्गेधारा, इनार लगायतमा चाहिँ त्यो पानी चाहिँ सिर्जित हुने ठाउँ पनि हो। र यसरी चाहिँ महानगरपालिकाले अहिले त्यो प्लास्टिकको दुबो लगाएर त्यहाँ भूमि त्यहाँ चाहिँ फुटबल ग्राउन्ड बनाउँदाखेरि त्यहाँ चाहिँ एक त पानीको त्यहाँ रिचार्ज हुने भएन एक नम्बर, र अर्को त्योभन्दा महत्त्वपूर्ण भनेको चाहिँ खुल्ला मञ्चको एउटा ऐतिहासिकता जुन छ त्यो ऐतिहासिकता त त्यहाँ बन्द हुने भयो होइन। फेरि फुटबल ग्राउन्ड जस्तो यो खेलकुद सामग्रीको खेल्नको लागि चाहिँ अरू अरू विभिन्न ठाउँमा पनि छन् होइन। हाम्रो टुँडिखेल लगायतको मा भन्दा पनि यता यो हाम्रो दशरथ रङ्गशाला छ, त्यहाँ पनि त्यो गतिविधिहरू महानगरपालिकाले चाहेको अवस्थामा गर्न सक्छ। तर महानगरपालिकाले चाहिँ त्यो ठाउँमा चाहिँ नलिने र यो भएको भूमिलाई नै उहाँहरूले चाहिँ अतिक्रमण गरिरहेको अवस्था हो।
महानगरले यसअघि सोही स्थानमा भूमिगत पार्किङ बनाउने निर्णय स्थानीय बासिन्दा र संरक्षणकर्मीहरूको चर्को विरोधपछि रोकिएको थियो। नेवा अभियन्ताहरूले खुल्ला मञ्चको अस्तित्वलाई मेटाउन नहुने बताएका छन्। नेवा देदबुका उपाध्यक्ष उमेश स्थापितले महानगरको निर्णय स्थानीय समुदायलाई स्वीकार्य नहुने बताउनुभयो।
जुन यो खुल्ला मञ्चलाई काठमाडौँ महानगरपालिकाले जुन खेल मैदान एउटा स्टेडियमको रूपमा जुन विकास गर्ने जुन चाहिँ योजना ल्याएको छ, यो योजना नेवार समुदायलाई पाच्य भइरहेको छैन र जुन आम जनतालाई पनि पाच्य भइरहेको छैन। यो किन भनेर भन्दाखेरि जुन जग्गा जुन हामीले खुल्ला रूपबाट सहरको छेउमा एउटा जग्गा हुनुपर्छ र त्यो ठाउँमा चाहिँ एउटा आफ्नो सन्देश दिनको निम्ति भनेर जुन खुल्ला मञ्च जुन विकास भएको थियो त्यसलाई चाहिँ घाँसे मैदानको रूपमा र त्यसलाई चाहिँ जुन उद्देश्यका साथ राखेको थियो त्यसलाई चाहिँ त्यही रूपमा राख्नुपर्छ भन्ने पहिलेदेखि माग थियो। र एउटा चाहिँ हाम्रो चाहिँ नेवार चाहिँ साथीहरूले चाहिँ खुल्ला मञ्च खुल्ला हुनुपर्छ भन्ने अभियान पनि चलाइरहेको थियो। र हो, खेल मैदान पनि जरुरी हुन्छ, तर हिजोदेखि हामीले हेर्दाखेरि के छ भनेर भन्दाखेरि खेल मैदान भनेको सहरभन्दा अलिक टाढाको एरियामा चाहिँ बनाउने चलन छ र बुझ्न सकिरहेको छैन। यो सहरको छेउमै रहेको जुन एउटा खुल्ला ठाउँ छ जहाँ चाहिँ सहरको चाहिँ सांस्कृतिक गतिविधिदेखि लिएर वा अन्य जुन राजनीतिक गतिविधिको निम्ति जुन उपयुक्त हुने ठाउँमा जुन खेल मैदान बनाएर चाहिँ जुन ढङ्गको कुरा ल्याइरहेको छ, यसले चाहिँ राम्रो सन्देश दिएको छैन र यसको चाहिँ हामीले विरोध गर्दछौँ।
आदिवासी नेवा संस्कार संस्कृतिका अभियन्ताहरूले पनि महानगरको निर्णयप्रति विरोध गरेका छन्। उहाँहरूले टुँडिखेल खुल्ला मञ्च लगायतका खुल्ला चौर सांस्कृतिक र धार्मिक स्थलको रूपमा जोडिएकोले बिगार्नुको सट्टा मर्मत गरी सर्वसाधारणको उपयोगमा ल्याउनु पर्ने बताउनु भएको छ।
हरेक शासकहरूले काठमाडौँलाई बुझेन, हरेक शासकहरूले नेवालाई बुझेन, यहाँको सम्पदालाई बुझेन भन्छु म, यहाँको भाषालाई बुझेन, यहाँको धर्मलाई बुझेन, यहाँको भूमिलाई बुझेन र कसैले बुझेर अतिक्रमण गरे, कसैले नबुझेर अतिक्रमण गरे। खुल्ला मञ्चको महत्त्व के, खुल्ला मञ्च के हो भन्ने नै बुझेन। त्यो एउटा वाटर रिचार्ज हुने यहाँको होइन, त्यो काठमाडौँ कोर एरिया त्यो बस्तीको एउटा फोक्सो हो हेर्नुहोस् है। त्यहाँबाट पानी रिचार्ज हुनेदेखि लिएर यो इकोलोजी बनाउने खुल्ला ठाउँहरू, ओपन स्पेसको महत्त्व बुझेन या बुझेर पनि बुझ पचायो होइन। कहिले पार्किङ बनाउँछु भनेको छ, अन्डरग्राउन्ड पार्किङको नाममा कुरा आएको छ, कहिले खेलकुद मैदान बनाउने, फुटबल ग्राउन्ड बनाउने भनेको छ, एस्ट्रो टर्फ राख्ने भनेको छ। अब यो एस्ट्रो टर्फ राखेर ढलान गर्ने, यो गर्ने एस्ट्रो, यो एकदमै नितान्त गलत हो। एक त त्यो खुल्ला मञ्च एउटा खुल्ला ठाउँकै रूपमा हुनुपर्छ र जुन किसिमले एउटा पोलिटिकल्ली पनि राजनीतिक रूपमा पनि एउटा खुल्ला फोरम हो त्यो होइन। सडकमा कार्यक्रम गर्नुभन्दा त्यहाँ कार्यक्रम गर्नु राम्रो र के त भन्दा त्यसलाई हो नेचुरल दुबो रोपेर, नेचुरल घाँस रोपेर, नेचुरल्ली लगेर त्यहाँ मान्छे हिँड्ने बस्ने गर्न मिल्यो, ठिकै छ, खेल्नलाई पनि हुने गरेर बनाएर राख्न चाहिँ अलग्गै कुरा भयो, तर त्यहाँ गोल पोस्टै राखेर क्लबहरूलाई नै हस्तान्तरण गर्ने, एस्ट्रोटर्फ राख्ने कुराहरू चाहिँ नितान्त गलत हो। त्यो कुरा चाहिँ गलत छ, यो चाहिँ सही होइन।
यो मलाई जहाँसम्म लाग्छ हाम्रो मेयर साहेबले जुन कार्य गर्न थाल्नुभयो यो सरासर चाहिँ मलाई लाग्छ गल्ती नै हो। किनभनेदेखि काठमाडौँको यो जुन खुल्ला मञ्च छ अहिले हाललाई चाहिँ खुल्ला मञ्च भन्छौँ, त्यो अहिलेको चाहिँ खुल्ला ठाउँ होइन, त्यो ऊ पालादेखि नै खुल्ला ठाउँ हो। त्यही भएर त्यसलाई चाहिँ खुल्ला नै रहनुपर्छ। अब काठमाडौँ जस्तो चाहिँ अब अहिले भन्ने हो भने काठमाडौँमा खुल्ला ठाउँ भनेको खोज्न गाह्रो भइसक्यो है। अब अलिकति चाहिँ ओपन ठाउँ हुनासाथै त्यहाँ चाहिँ के न केले चाहिँ अकुपाई गरिहाल्ने, त्यहाँ चाहिँ विभिन्न प्रयोजनको लागि कोही चाहिँ मतलब चाहिँ तपाईँको चाहिँ के भन्छ यो गार्डन बनाउने होइन, चौरहरू बनाउने, कहीँ खेलकुद मैदान बनाउने, कहीँ चाहिँ मतलब चाहिँ यो के भन्छ बच्चाहरूको लागि चिल्ड्रेन पार्क बनाउने, यो केही न केही गरेर अकुपाई गर्न हतार भइहाल्छ। यसको साथसाथै अब चाहिँ जुन यो खुल्ला मञ्च छ सानो टुँडिखेल, यो टुँडिखेल मात्र होइन, त्यहाँ तपाईँको पहिला जुन यो अहिले हाललाई चाहिँ शाही सैनिक मञ्च, शाही नेपाली सेना, शाही नभनौँ नेपाली सेना बस्ने जुन त्यो क्वार्टर छ त्यो ठाउँमा हामी सानो हुँदा त्यहाँ फुटबल खेल्थ्यौँ, तर पछि त्यो चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ लिनुभयो। रहेको चाहिँ अहिले जुन खुल्ला मञ्च सानो छ त्यसलाई पनि यो जुन बालेनजीले चाहिँ गर्न लानुभयो यो चाहिँ एकदम बिल्कुल यसलाई चाहिँ खुल्लै रहनु दिनुपर्छ। किनभनेदेखि भोलिका दिनमा अब अस्ति जुन 72 सालमा चाहिँ जुन भूकम्प आयो, भूकम्प भयो, भूकम्पले चाहिँ ठुलो धनजन क्षति भयो, त्यो बेलामा चाहिँ मान्छेहरूलाई चाहिँ बस्ने एउटा आश्रम, त्यो पनि आश्रय स्थल भएको थियो। त्यस्तै कुरो यता चाहिँ नेपाली सेनाको चाहिँ जुन टुँडिखेल छ त्यहाँ पनि आश्रय चाहिँ रूपमा चाहिँ धेरै हाम्रो चाहिँ दाजुभाइहरू त्यहाँ बस्न चाहिँ अलिकति खुल्ला ठाउँ चाहिँ पाएकोले महसुस, आनन्दको महसुस उहाँले चाहिँ बस्न चाहिँ सहयोग भएको थियो भने अब भोलिका दिनमा पनि यो विपदहरू भूकम्पहरू नआउला भन्न सकिन्न। त्यो बेला चाहिँ यो अहिले जति पनि भएको चाहिँ खुल्ला ठाउँहरू अकुपाई गर्दै लाने हो भने भोलि चाहिँ यस्तै विपद पर्दाखेरि कहाँ बस्ने हामीले नेपाल? यहाँ खुल्ला ठाउँ चाहिँ साह्रै चाहिँ मतलब अभाव भइसक्यो। त्यही भएर यो जुन काठमाडौँ महानगरपालिकाले यो खुल्ला ठाउँ खुल्ला मञ्चलाई अकुपाई गर्न लाग्छ यो सरासर चाहिँ गलत हो भन्ने। अर्को हाम्रो नेवारी कल्चरमा त्यहाँ हाम्रो दोला अजिमा पनि छ त्यहाँ, त्यो हिसाबले चाहिँ त्यो दुई अजिमा भन्छ क्यारे, त्यो अर्थमा चाहिँ त्यो चाहिँ हाम्रो नेवारीहरूको धार्मिक रूपमा पनि महत्त्वपूर्ण ठाउँ हो। त्यो कारणले गर्दा त्यहाँ कतिपय मान्छेहरू त्यहाँ पहिला त त्यहाँ हाम्रो चाहिँ कुलदेवताहरू हुन्छ कतिपयको, यो नेपाली सेनाको चाहिँ खुल्ला मञ्च त्यो सैनिक मञ्चमा र यता पनि पहिला चाहिँ धेरै ठाउँमा चाहिँ यो हाम्रो कुलदेवताहरू छ, तर कालान्तरमा आएर चाहिँ त्यसलाई चाहिँ अकुपाई गरेपछि त्यसलाई चाहिँ अन्यत्र चाहिँ विस्थापित गरिदियो। यो पनि त्यो बेलाको चाहिँ जुन राज्य सत्ताले गरेको एउटा चाहिँ त्यो दमनको रूपमा त्यो लिन सकिन्छ भने अब अहिले आएर चाहिँ काठमाडौँ नगरपालिका भनेको काठमाडौँवासीको चाहिँ एउटा चाहिँ गार्जियनको रूपमा एउटा अभिभावकको रूपमा चाहिँ काम गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ यो अकुपाई गर्नु खोज्नुभयो, यो सरासर गल्ती, यसमा चाहिँ उहाँले चाहिँ गर्नु हुँदैन।
काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा दुई भागमा विभाजन गरी दुईवटा फुटबल मैदान बनाउने कार्ययोजना अघि सारेको छ।
Indigenous Voice.
Taplejung जिल्लामा रहेको पाथिभारा मुकुमलुङमा केबल कार निर्माण गर्न लागेकोमा स्थानीय आदिवासी लिम्बू सहित सरोकारवालाहरूले विरोध गरेका छन्। केबल कार खारेजी संघर्ष समिति, मुकुमलुङमा संघर्ष समिति, प्रदेश नम्बर 1 पुनर्नामकरण संघर्ष समिति, किराँत धर्म तथा साहित्य उत्थान संघ, पहिचानका लागि युवा र किराँत याक्थुम चुम्लुङ लगायत संघ संस्थाहरूले विरोध जनाउँदै आन्दोलनको तयारी थालेका। बैंकर चन्द्र ढकालको लगानीमा केबल कार निर्माणका लागि यसअघि प्रक्रिया अघि बढाएको भए पनि विवादका कारण रोकिएको थियो। पुनः केबल कार निर्माण गर्ने भनिएपछि केबल कार खारेजी संघर्ष समिति लगायतका विभिन्न संघ संगठनले विरोध गरेका छन्। केबल कार निर्माणले आदिवासी लिम्बूहरूको धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदालाई नष्ट गर्ने भएकाले उहाँले मुकुमलुङलाई सीमित व्यक्तिहरूको व्यापारिक थलोको रूपमा स्थापित गर्न खोजेको आरोप लगाउँदै मुकुमलुङ त्यहाँको आदिवासी लिम्बू लगायत स्थानीयवासीहरूको स्वामित्वमा हुनुपर्ने बताउनुभयो।
अब त्यो विकासलाई रोक्नुहुन्न मान्छेहरूले, यो विकास विरोधी कुराकानी हुन्छ भनेर चाहिँ भनिराख्नु भएको छ। त्यस कारणले विकास विरोधी कुरा चाहिँ होइन, विकासलाई कसरी बुझ्ने, विकासको परिभाषा कसरी गर्ने होइन। र अब विकास भनेको चाहिँ जनताको गाँसबासको कुराहरू चाहिँ सिद्ध्याएर अनि यस्ता मुन्दुमी धार्मिक सांस्कृतिक स्थलहरू सिद्ध्याएर गरिने विकास चाहिँ विकास हुँदैन। त्यो चाहिँ त्यसलाई यथावतै राखेर गरिने विकास मात्रै विकास हुन्छ। र अहिले चाहिँ के कुरा भइरहेछ भनेदेखि त्यो विकासको कुरामा भनौँ न, विकासको सन्दर्भमा हामीले चाहिँ त्यो विकास होइन, हाम्रो चाहिँ विनाश हुँदैछ भन्ने हिसाबबाट हामीले ल्याएका छौँ। अब मान्छेहरूलाई अलिकति सहज त हुन्छ होला, तर सहजको सँगसँगै त्यसले असहज पनि ल्याउँछ। जस्तो मान्छेहरू जान्छन्, भक्तजनहरू जान्छन्, उनीहरूलाई सजिलो चाहिँ हुन्छ, उनीहरू जानको लागि अप्ठ्यारो त नहोला, तर त्यसले के गर्छ भने त्यसले कसलाई फाइदा गर्छ त? भक्तजनहरू जाने कुराले चाहिँ घुइँचो होला, मान्छेहरू धेरै जालान्, त्यसले कसलाई फाइदा गर्छ त? के त त्यहाँको जनतालाई फाइदा गर्छ? त्यहाँको त फाइदा गर्दैन। त्यो त हाम्रो स्टडी भइसकेको छ, हामीले अध्ययन अनुसन्धान गरिसकेका छौँ, कति फाइदा हुन्छ कति बेफाइदा हुन्छ भनेर चाहिँ गरिसकेको हुनाले त्यो बेफाइदा हुन्छ, त्यहाँको जनताको लागि बेफाइदा हुन्छ, ताप्लेजुङको लागि बेफाइदा हुन्छ। केही के अरे व्यापारीहरू दुई चारजना जसले लगानी गर्छन् उनीहरूले चाहिँ अकुत सम्पत्ति के अरे कमाउन सक्छन् त्यसबाट होइन, किनभने केबल कार उनीहरूकै हुन्छ। त्यो भएको हुनाले त्यसले विकास चाहिँ गर्दैन, केही मान्छेहरूको मात्रै विकास हुन्छ। अहिले भइरहेको जुन के अरे ऊ छ, अहिलेको अहिले मुकुलुङमा जुन स्थिति छ भनौँ न, अहिले केबल कार बन्नुभन्दा अगाडि चाहिँ अहिले हिँडेरै जाने मान्छेहरूको जुन केबल कार मुकुमलुङको तीर्थको यात्रा चलिरहेछ, त्यसले अहिले त्यो क्षेत्रमा चाहिँ त्यसले फाइदा गरिरहेछ। जस्तो त्यसले किन फाइदा गरिरहेछ भन्दाखेरि त्यहाँ चाहिँ लगभग 600 जना जति पोर्टर भनौँ न, अब तीर्थयात्रीलाई सहयोग गर्नेहरूले काम पाउनु भएको छ। त्यो भनेको उहाँले 40-45 हजार, 50 हजार, 70 हजारसम्म उहाँले के अरे मासिक कमाउनुहुन्छ। अब त्यो उनीहरूको रोजीरोटी खोसिन्छ, त्यो मात्रै खोसिन्छ, उनीहरूको परिवारको कुरा आयो होइन, परिवार नै के अरे सङ्कटमा जाने सक्ने सम्भावना, सङ्कटमा जान्छ भनौँ न एक हिसाबले। अर्को चाहिँ त्यहाँनिर मान्छेहरू तीर्थयात्रीहरू जान्छन्, तीर्थयात्रीहरू जाँदाखेरि चाहिँ होटलहरूमा बास बस्छन्। अहिले चाहिँ जस्तो तल त्यहाँनिर कतिवटा पोइन्टहरू छ भनेदेखि तल ताप्लेजुङ एउटा पोइन्ट भयो, ताप्लेजुङबाट माथि गइसकेपछि काफ्लेपाटी भन्छ, तल्लो फेदी भन्छ, तल्लो फेदीदेखि माथितिर ल त्यहाँदेखि चाहिँ बिस्तारै माथि चढ्दै जाँदाखेरि हरेक ठाउँमा बास बस्ने पोइन्टहरू छन्। अनि माथिल्लो फेदी चाहिँ सबभन्दा ठुलो हो, त्यहाँभन्दा माथि चाहिँ बस छैन, बास बस्ने ठाउँ छैन। त्यो बास बस्ने ठाउँहरूमा चाहिँ अहिले के हुन्छ भनेदेखि ताप्लेजुङको सम्पूर्ण तलको भनौँ न फेदीदेखि तल तल्लो काफ्लेपाटी, ताप्लेजुङ बजार वरपरको स्थानहरूमा उत्पादन भएको सागसब्जीहरू सबै त्यहाँ नै खपत हुन्छ, त्यहीँबाट आउँछ। त्यस हुनाले सागसब्जीहरूदेखि लगाएर दाल गेडागुडीहरू सबै त तलको नै धान्या छ, त्यहाँनिर त्यो बिक्री भइरहेछ। त्यसले त्यहाँको धेरैभन्दा धेरै परिवारहरूलाई के छ भनेदेखि को आम्दानीको स्रोत बनेको छ। अब यदि केबल कार बन्ने हो भनेदेखि त के हुन्छ भनेदेखि मान्छेहरू सट्ट आउँछन्, सट्ट जान्छन्, खालि घुइँचो मात्रै हुन्छ, त्यहाँ कोही पनि बस्दैन होइन। जस्तो तपाईँले म उदाहरण दिन्छु, म के अरे इलामबाट गएँ भनेदेखि इलामबाट बिहान गएँ, अनि बिहान गएर 11 बजेतिर पुगिहालिन्छ। अनि माथि ताप्लेजुङको माथि गयो, पूजासुजा गऱ्यो, फर्केर फेरि हामी के हुन्छ भने 5 त इलामै आइपुगिन्छ। भनेपछि त्यहाँ त कोही पनि बस्दैन केबल कारले गर्दाखेरि। अनि केबल कारको घुइँचो लाग्दैमा त त्यहाँको मान्छेहरूलाई आम्दानी पनि हुँदैन, ताप्लेजुङको लागि पनि आम्दानी हुँदैन नि त। ताप्लेजुङको आम्दानी भनेको त जनताको आम्दानीको स्रोत बढ्नु पर्यो नि त। त्यसो भएको हुनाले त्यसले घाटा मात्रै गर्छ, त्यसले विकृतिहरू ल्याउँछ, विसङ्गतिहरू ल्याउँछ, सामाजिक सांस्कृतिक क्षेत्रमा त्यसका ठुला प्रभावहरू पर्छन् होइन। अर्को वातावरणीय पर्यावरण क्षेत्रमा ठुलो प्रभाव पर्दैछ, किनभने रुखहरू काटिँदैछ, जङ्गल फडानी हुँदैछ। त्योदेखि तल बस्तीहरू छन्, त्यहाँनिर चाहिँ अब पहिरो बाढी पहिरोको समयमा चाहिँ त्यसले तल बस्तीहरूमा चाहिँ बाढी पहिरो गएर क्षति गर्न सक्ने सम्भावना हुन्छ। त्यसका धेरै पाटाहरू छन्, त्यस हुनाले त्यसले क्षति मात्रै गर्छ होइन। अब त्यसले फाइदा चाहिँ जनतालाई चाहिँ गर्दैन, त्यहाँको समुदायलाई गर्दैन। खालि केबल कारवालाहरूलाई फाइदा गरेर त त्यो त विकास हुँदैन नि त।
पाथिभारालाई लिम्बू भाषामा मुकुमलुङ भनिन्छ। आदिवासी लिम्बू अभियन्ताहरूले लामो समयदेखि लिम्बू धार्मिक सांस्कृतिक आस्थालाई बचाउनका लागि मुकुमलुङ नाम राख्नुपर्ने अभियान सञ्चालन गर्दै आइरहेका छन्।
देवी देउराली माथि माथि कुद्ने केबल कार चाहिँदैन। देवी देउराली माथि माथि कुद्ने केबल कार चाहिँदैन। जारी छ, जारी छ।
Indigenous Voice.
Okhaldhunga खिजिदेम्बा गाउँपालिका 4 चर्नालुमा विश्वशान्तिका लागि वज्रगुरु जप पूजाको आयोजना हुने भएको छ। यही फागुन 27 गतेदेखि चैत्र 4 गतेसम्म 8 दिने वज्रगुरु जपको आयोजना हुने भएको हो।
हिमालयन शेर्पा बौद्ध धर्म सांस्कृतिक संरक्षण समाज र नमडोल थर्वलिङ गुम्बाको संयुक्त आयोजनामा सो पूजा हुने भएको हो। नमडोल थर्वलिङ गुम्बाका अध्यक्ष तथा वज्रगुरु जपको संयोजक ngaवाङ थोजेन लामा शेर्पाले ओखलढुङ्गा जिल्लामै पहिलो पटक वज्रगुरु जपको आयोजना गर्न लागेको बताउनुभयो। उहाँले विश्व शान्तिको कामना गर्दै पूजा हुने भएकोले सम्पूर्ण जिल्लावासीलाई पूजामा सहभागी हुन समेत अनुरोध गर्नुभयो।
यो पूजा चाहिँ अहिले हाम्रो चर्नालोमै एउटा गुम्बा छ, मेरो आफ्नै प्रयासमा बनेको गुम्बा नम्र थर्बलिङ गुम्बामा हुँदै गरेको पूजा चाहिँ वज्रगुरु विश्व शान्तिको लागि वज्रगुरु जप मन्त्र जप साधना।
कति दिनको, कहिलेदेखि?
यही 80 साल फागुन 27 गतेबाट चैत 4 गतेसम्म 8 दिनको लागि हो।
त्यो पूजामा चाहिँ तपाईहरुलाई चाहिने अथवा गर्नुपर्ने चाहिँ के हो त्यसमा चाहिँ?
यसमा त अब अनुयायीको जजमान अनुयायीको सहयोगबाट जुटेको खर्चबाट चल्ने पूजा हो। अनि यसमा त अब लामा अनुयायीहरू जम्मा भएर सामूहिक वज्रगुरु जप साधना हुन्छ।
यो ठाउँ ठ्याक्कै भनिदिनु, कतानिर हुन लाग्यो?
यो खिचदेम्बा गाउँपालिका 4 चर्नालोमा नम्र थार्बलिङ गुम्बा भन्ने एउटा गुम्बा छ, त्यसमा।
किन गर्न लाग्नु भएको यो पूजा चाहिँ?
यो विश्व शान्तिको लागि नै हो। अहिले अब यो कलियुगमा जाने अशान्ति भए सिर्जना, त्यसरी अशान्ति अब मान्छेको जस्तै तपाईँ हाम्रो रिस राग क्लेशको कारणले नै अब अशान्तिहरू भइरहेको छ नि, त्यसको लागि शान्तिको लागि विश्व शान्ति पूजा नै भन्छ नि, त्यसको लागि।
टेन्टेटिभली चाहिँ तपाईँहरूको कति बजेटमा चाहिँ गर्न लाग्नु भएको छ यो पूजा चाहिँ?
हाम्रो त्यस्तै अब 50-60 लाखको लक्ष्य राखेको छ। अनि त्यसमा अब थप घटथप ठ्याक्कै त भन्न सकिँदैन।
केही भन्ने अथवा तपाईँहरूको केही त्यस्तो भन्नुपर्ने छ भने चाहिँ भनिदिनु न, के के गर्नुपर्ने हो?
अब ओखलढुङ्गा जिल्लाको लागि एउटा ऐतिहासिक नै हुन जान्छ यो पूजा भनेको, ठुलो ठुलो पूजा हो। अब जो तोले आर्न सक्ने, तपाईँ हामी एक दुईजनाले गर्न सक्ने पूजा पनि होइन, यो चाहिँ विश्व शान्ति पूजा हो। त्यसैले अब विशेष गरेर ओखलढुङ्गा जिल्ला चाहिँ आफ्नो जिल्लामा अब सधैँ सधैँ पनि हुँदैन, एकचोटिको अवसरलाई चाहिँ नगुमाउनको लागि सबै जिल्लावासीहरूले चाहिँ बौद्धमाकी जिल्लावासीहरूले चाहिँ आफ्नो तन मन धन आफ्नो सक्रियता जनाएर त्यहाँ नै उपस्थित अब 500 जनाको हामीले लक्ष्य राखेको छ दैनिक मन्त्र जप गर्ने। अनि त्यही अवधिमा पनि प्रत्येक दिन खेम्बो आचार्यबाट अब धार्मिक प्रवचनहरू गरि नै रहन्छ, त्यो श्रवण गर्ने। अनि प्लस 2 दिन 3 दिनको ग्यापमा रिम्पोछेहरूबाट ओम अभिषेकहरू प्रदान गर्ने हुन्छ, त्यसको ग्रहण गर्ने, त्यसको जस्तै लाभहरू प्रसाद ग्रहण गर्ने, लाभ नगुमाउने चाहिँ सबैलाई त्यसरी आग्रह गर्दैछौँ।
वज्रगुरु जप पूजामा धर्मगुरु रिनपुर्छे टुल्कु खेन्पो आचार्य लोपेन लामा लगायत सयौं भक्तजनहरूको उपस्थितिमा हुने आयोजकको भनाइ छ।
Indigenous Voice.
Cancer पीडित पाँचथरका अग्रज पत्रकार कविन्द्र शेर्मालाई दक्षिण कोरियाबाट संकलन भएको आर्थिक सहयोग एक समारोहका बीच हस्तान्तरण गरिएको छ। घाँटीमा क्यान्सर भई भक्तपुर क्यान्सर अस्पतालमा उपचाररत शेर्माको उपचारका लागि किराँत याक्थुम पापोहाङ शेर्मा सङजुम्बो दक्षिण कोरियाको नेतृत्वमा संकलन गरिएको रकम हस्तान्तरण गरिएको हो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसको संघीय कार्यालय काठमाडौँमा आयोजित कार्यक्रमका बीच उपचाररत शेर्मालाई 3,87,000 रुपियाँ सहयोग हस्तान्तरण गरिएको थियो। फोनिसका अध्यक्ष गजुरधन राई र सङजुम्बोका नेतृत्वहरूद्वारा संयुक्त रूपमा सहयोग हस्तान्तरण गर्नुभएको थियो। हस्तान्तरण गरिएको रकममध्ये 3,60,000 रुपियाँ रकम दक्षिण कोरियामा संकलन गरिएको हो भने बाँकी रकम नेपालमै संकलन गरिएको हो। पाँचथरमा रहेर लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका शेर्माको घाँटीमा क्यान्सर भएको छ। उपचारका क्रममा अहिले किमो दिने काम भइरहेको छ। उपचारमा धेरै रकम लाग्ने भएपछि फोनिस लगायत विभिन्न संघ संस्थाले सहयोग अभियान सञ्चालन गरेका छन्।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव र टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.